सुजीको साँच्चै मिठो हलुवा बनाएर आज म हजुरहरूलाई सजिलो तरिकामा सेयर गर्छु। अनि हजुरहरू सुजीको हलुवा कसरी बनाउनुहुन्छ प्लिज मलाई पनि सेयर गर्न सक्नुहुन्छ है। भगवानलाई प्रसादको रूपमा पनि चढाउन सकिने अनि चोखो व्रतमा पनि खान सकिने मैले चाहिँ सामग्रीहरू तयार गरिसकेकी छु। अब क्रमशः बनाएर हजुरहरूलाई सेयर गर्दैछु। सुरुमा के गर्ने भन्दा अब सुजी लिएको ठ्याक्कै आधा चाहिँ घिउ लिने, त्यसै गरी मैले चाहिँ सुकुमेल पनि कुटेकी छु। घिउ तात्छ अनि सर आफूलाई मनपर्ने नट्स राखेर एकपटक चलाइदिने। अब ठ्याक्कै मैले 1 कप नापेर मोटो मोटो खालको सुजी लिएकी छु। अब यो सुजीलाई बिस्तारै लो हिटमा फुर्र फुर्ने गरी चलाइ चलाइ भुट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले फुरिरहेको छ, तर डढाउनु भने हुँदैन। हजुरहरूलाई म नजिकबाट पनि देखाउँछु। लगभग सुजी चाहिँ यत्तिको फुरिसकेपछि आज म चाहिँ ब्राउन सुगर युज गर्दैछु। हजुरहरूले चाहिँ सक्खर पनि युज गर्न सक्नुहुन्छ। यता अर्को दिउरीमा चाहिँ मैले 1 कप सुजीलाई 5 कप पानीलाई चाहिँ तताउन राखेको थिएँ हैन। अनि पुरै उम्लिनु पर्दैन, यतिको तातो भइसकेपछि यो पानी राखेर सर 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 छिट्टो छिट्टो चलाउने, ताकि यो सुजी चाहिँ अलिकति पनि लम्प्स बस्न नपाओस्। अब झप्प एकैछिन छोपिसकेपछि चाहिँ सुजी एकछिनमा नै जम्न सुरु हुन्छ। मैले चाहिँ यो उम्लिएर खेर जान्छ भनेर छोपेको हैन। अनि यदि हजुरहरूले चलाएरै बनाउन सक्नुहुन्छ भने पनि it's okay. सुजी चाहिँ पाकेर लगभग यतिको जमिसकेपछि चाहिँ अब म राख्दैछु ब्राउन सुगर। सुगर मैले 1.5 कप लिएकी छु। अनि त्यसै गरी यो कुटेको सुकुमेल यसैमा राखेर मजासँग छिटो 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 चलाउने। यसलाई चाहिँ अलिकति पनि डढ्न दिनु पनि हुँदैन अनि लम्प्स बस्न दिनु पनि हुँदैन। यो सेलाइसकेपछि चाहिँ झनै जम्छ, त्यसैले गर्दा यति बेला राम्रोसँग छिटो छिटो चलाएर पकाउने। हेर्नुहोस् है त, यो सुजीको हलुवा चाहिँ पाकेर यत्तिको फोका उठ्न थालिसकेपछि फेरि लो हिटमा एकैछिन छोपेर छोडिदिने। पिनमा टाँसिन डढ्न चाहिँ अलिकति पनि दिनु हुँदैन। ल हेर्नुहोस् त कस्तो राम्रोसँग पाकिसकेको छ। अब यो लटक्क भएर जम्नु पर्ने हुन्छ, त्यसैले गर्दा म चाहिँ चलाइ चलाइ एकैछिनसम्म पकाउँछु। हजुरहरूले पानीको ठाउँमा दुध राखेर पनि पकाउन सक्नुहुन्छ। 1 कप सुजीको पिठो लिनुभयो भने चाहिँ 5 कप दुध राखेर पकाउनु होला। अनि मैले पानी पनि त्यति नै राखेकी छु। यो हलुवा कस्तो बन्यो हजुरहरूलाई म अलिकति माथिबाट निकालेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, यत्तिको हुनुपर्ने हुन्छ। मिठो स्वाद र कलरको लागि मैले चाहिँ अलिकति स्याफ्रोन राखेर सर सर मजाले चलाउँछु। मलाई चाहिँ यो स्याफ्रोनको कलर फ्लेभर एकदमै मनपर्छ। अझै बाक्लो बनाउन मन लाग्छ हलुवा भने चाहिँ एकैछिनसम्म चलाइ चलाइ लो हिटमा पकाउनु होला। यो चाहिँ सेलाइसकेपछि झनै बाक्लो हुन्छ। अहिले चाहिँ तात तातोमा नरम देखिए पनि। अब यति बेला चाहिँ मैले हिट अफ गरिसकेकी छु। यो कतिको बन्यो हजुरहरूलाई म प्लेटमा निकालेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त कति पर्फेक्ट बनेको छैन त। अब चोखो भगवानलाई चढाउनको लागि अनि व्रतमा आफूले पनि चोखो खानको लागि सुजीको हलुवा चाहिँ बनेर तयार भइसकेको छ।